Hello everyone, it's me Tasha Chormi Gurung. अनि आज चाहिँ हामी के गर्न जान लागेको भन्दाखेरि फेरि कपाल चलायो भन्नुहुन्छ कि मेरो बाबाले जतिखेर नि। सरी बाबा, के गर्ने, मेरो कपाल चलाउने बानी नराम्रो क्या। म चाहिँ अहिले मासु लिन जान लागेको। के को मासु भन्दाखेरि मैले चाहिँ अब चाहिँ मेरो बहिनी जाने बेला भयो नि त, 13 तारिकमा चाहिँ उसको फ्लाइट छ। अनि त्यही भएर हामी चाहिँ काठमाडौँ जाने। काठमाडौँ जानको लागि चाहिँ मेरो मामा माइजू अनि मेरो अङ्कल आन्टीको घरमा म कोसेली लिएर जानुपर्छ नि त, पर्छ भन्दा नि कोसेली लिएर गइदिने हो। अनि मेरो मामा माइजू अङ्कल आन्टीहरूलाई चाहिँ, आन्टीलाई चाहिँ होइन, अङ्कल र मेरो भाइलाई चाहिँ एकदम मिठो लाग्छ सुकुटी। अनि त्यही भएर मैले त्यसको लागि चाहिँ अनि मासु लिन जान लागेको। अनि मासु लिएर आएर अनि म सुकुटी बनाउने, अनि त्यसपछि सुकाउने, अनि लिएर जाने। अनि त्यही माथि अनि हाम्रो घरमा चाहिँ फुपूहरू सबै आउनुभएको छ नि त। अनि फुपूहरूको लागि नि खाना पकाउने अनि सबै कामहरू गर्ने अनि खुलाउने। अनि आज एक दिन र आज र भोलि मात्रै छ हामीसँग यहाँ चितवनमा। अनि त्यसपछि हामी काठमाडौँ जाने, सबै काम भ्याउने अनि जाने। अनि बहिनीहरू चाहिँ सबै मामा घरतिर जानुभयो भेटघाट गर्नलाई, सबैलाई भेट्नलाई। अनि म चाहिँ अहिले मासु लिएर आएर ट्याक्क लगाएर मासु लिएर आउने अनि सुकुटी बनाउने। म र मेरो फुपूको छोरा चाहिँ मासु लिन जान लागेको। ड्याडीले चाहिँ हामीलाई जाऊ भनेको छ। म गएँ ल, बाई। ल म चाहिँ निस्केको। अब चाहिँ हामी निस्केको, बाई गरिदिउँ ल। म चाहिँ गएँ। अनि त्यहाँदेखि यसमा अलिक तलै पुग्नुपर्छ कि हामी चाहिँ मासु लिन जानलाई। अनि त्यही भएर अनि यतातिर चाहिँ पाउँदैन, त्यही भएर जान लागेको म र मेरो फुपूको छोरा। आउनु पछाडि बस्नु, जान्न ढिलो भइसक्यो, पछाउ भयो। म चाहिँ घर आइसकेँ मासु लिएर। अब चाहिँ म मासु सुकाउनेतिर जान्छु। मेरो काम मासु सुकाउने। आमा यस्तो घाम लाहा कसरी सुकाउने होला है बाउ? अबै ठोक्यो क्या।
बुढा मान्छे हो।
बाई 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 ल एकछिन ल। ल अब चाहिँ म गएँ है।
भिडो ल त्यो।
अब चाहिँ हामी सुकुटी सुकाउन लागेको। यो सबै सुकुटी हो।
भन्छौ कि राउन्ड कभर गरेपछि।
ट्याक्क बहिनी छ, बहिनी मेरो लागि यहाँ पानी बनाउँदैछ। गाइज अब चाहिँ हामी मासु सुकाउन लागेको। हजुरलाई देखाइसकेँ अघि हामी मासु लिन गएको थियो भनेर। हामी चाहिँ छतमा हो। प्लिज यो ब्याकग्राउन्डहरू देखेर प्लिज don't mind है। मासु सुकाउन यस्तो घाम लागिसक्यो म। गाइज यो चाहिँ यहाँ मलाई मेरो बहिनीले बनाइदिएको भर्खरै एकदम गर्मी भएछ नि त, त्यही भएर कस्तो मिठो भएको छ। Thank you बहिनी, thank you. हाम्रो दाजुले चाहिँ यहाँ आगो फुकिसक्नु भइसक्यो। अनि यो टिन भर्खरै हावा आएर झन्डै उहाँजीलाई लाग्नु भएको दाजुलाई। ममा बाल बाल बच्यो है। आगो चाहिँ यस्तो दमदार तरिकाले बलिरहेको छ। अनि यहाँ आगो बाल्ने मान्छे र यहाँ सुकुटी अब यो आगोमा जान्छ। त्यही हो, अरू त केही छैन। अनि म चाहिँ सुकाउने। मलाई चाहिँ आगो फुक्न आउँदैन गाइस, त्यही भएर हो के इग्नोर my background because म माथि छतमा छु है। अब छतहरू त्यस्तै त्यो हुन्छ होइन, खतरा मतरा चिजहरू राखिन्छ है। कार्यक्रम भइरहेछ यहाँ साथीहरू, मासु सुकाउने है, सुकाइराखेछ। साथी त के के यस्तो खाइदिएछ बिरालोले,
के?
खाएको रहेछ नरहेछ।
यहाँ हो?
छोरी हो क्या सबै
त्यो लङ्गरेको बुढी खोइ त, कान्छी बुढी भाइ क्या।
बुहारीहरूलाई त है। ठाउँ पनि राम्रो भए पो बनाउनु मन लाग्छ र।
मलाई
मेरो फुपू, यो मेरो अर्को फुपू।
मोटा खैबीलाई बित मलाई मोटा हाल्छन्।
मोटा हात।
हमारा काका हे, काकालाई त सबैले चिन्नु भइसक्यो अब त।
नानी
हजुर,
ए चम्चा
चम्चा तुसी चम्चामै
सँगै खानु विषय
एकदम टेस्टी छ, मिठो छ है।
मिठो छ सबै मैले पकाएको तरकारीहरू, दाल चाहिँ
Thank you. मिठो छ त्यति। यस्तै खाना बनायो भने म त सधैँ खाना आइरहेको छ।
आउनु न, अस्ति नै बोला भन्दा थियो तपाईँलाई,
हो,
तपाईँ भनेपछि र ऊ नखाने ड्याडीले दे है भनिरहेको थियो।
छोड्नु नि।
हो र, कहिलेबाट? एकदम धेरै भेरी गुड गर्नुभएको रहेछ त्यसले।
मैले रक्सी छोडेको 50 सेकेन्ड जति भयो।
50 सेकेन्ड रे लास्टमा त 1 मिनट नै होइन।
सबै लङ्गा
मामा।
खाँदैन।
ढिलै हाम्रो
यसो दिएको रहेछ हाम्रो
ऊ त मामा यामा तर फेरि खाँदै छ
अब त तिनीहरू लुचिन्छ तर।
मजाको त्यो आएको
ओके।
कुन के गर्नु होला थिएन नि त्यो भएर।
यो बिस्तारै पकाउँछ, छिटो पकाउने पकाउँछ, बिस्तारै पकाउने पकाउँछ के हो?
यतै गर्ने, म पछि आउँछु भिडियोमा।
बस्ने सिट ल्याएर लिएर
कहाँ उसको पो गर्ने हो त, हाम्रो कहाँ?
नबोल्न यस्तो पिटिहाल्छ तैँले, धक्का हान्छ नि मैले।
हेलो गाइज, आज चाहिँ हाम्रो घरमा कति धेरै पाहुना थियो, हजुरहरूले देखिसक्नु भइसक्यो भिडियोमा, अगाडिको भिडियोमा हाम्रो फुपूहरू सबै आउनु भएको थियो। अनि मेरो बहिनीको चाहिँ अनि 31 तारिक मतलब 13 तारिकमा फ्लाइट छ, अनि सायद भोलि नै जान्छ होला ऊ काठमाडौँ। सानो सरप्राइज अब केक, अब त्यो त सबैको नै हो नि त होइन, अनि केक दिन लगाएको। अनि बहिनीले केक लिन चाहिँ मेरो भाइहरू गएको छ, बहिनीलाई यहाँ यताउता भुलाइरहेको छु। अहिले माथि गएको छ बहिनी चाहिँ यताउता सामानहरू मिलाउनलाई। अनि त्यसपछि म उसलाई सरप्राइज दिन्छु, उसको रियाक्सन चाहिँ के हुन्छ सायद मैले गेस गरिसकेँ होला अघि नैबाट। अघि के मैले के त्यो बजारमा अनि दाइलाई फोन गर्दाखेरि अनि बर्थडेको के त्यो भनेको थिएँ, अनि कसको बर्थडे हो र दिदी भनेको थिएँ, अनि मैले बर्थडे भनेको छैन, किन बढी भएको भनेको भनेर कुरा मिलाएको थिएँ कि। अनि त्यही हो, अब हेरौँ सायद त्यसलाई थाहा भएपछि, त्यसले त सबै कुराहरू थाहा हुन्छ के, हो कि होइन है, सबै कुराहरू थाहा हुन्छ। गेस। अब चाहिँ हामी केक काट्न लागेको। केक चाहिँ अलि राम्रै भएन कि भनेको जस्तो। भाँचिन्छ। आमा भाँचिन्छ गाइस, भाँचिन्छ। यो निकाल्नु स्क्रू छ है, तपाईँ आउँछ नि तँलाई छर्नु कि त भिडियो बनाऊ, उसले छर्छ स्प्रे। तपाईँले छर्छ स्प्रे?
म छर्दिन्छु।
खोइ त यसमा अर्को क्यान्डल दिएन। ए के हो यो?
के हो त्यो त्यस्तो केकले त होइन नि राम्रो खानाले। नेपाल त कहाँ पुग्छ?
भएन
अहिले त
भएन, यो बालेर जाने हो क्या, अनि त्यो चाहिँ उसले गर्छ।
बत्ती मारिदिनु।
मैले त बत्ती फेस बत्ती स्यामिन्छ। Have a safe flight. Have a safe, have a safe flight.
One day later. Next day.
अहिले चाहिँ हामी यहाँ सानो मम्मी घर आइपुग्यो। साथीहरू, हामी चाहिँ हाम्रो मामा घर आइपुग्यो। कस्तो कालो
हेलो नमस्ते।
यहाँ बाबाहरू चाहिँ कुखुरा लाने भनेर यहाँ डिस्कस भइरहेको छ। लास्ट हो मेरो भ्लगमा भोलिसम्म। We will miss you, I will miss you forever भन्दै गर्दा एभर आफ्टर बिफोर सधैँ सधैँ सधैँ। अब चाहिँ हामी सामकोसी अङ्कल आन्टीको घर जान लागेको दिदी बहिनीहरूसँग। पछाडि हाई गरिदिनु, कपिराइट लाग्छ, बाबाहरूलाई देखाउँदैन म। साथीहरू, हामी चाहिँ अब आन्टीहरूबाट छुटेर फेरि मामा घर जान लागेको है।
म त उतै बसेर भोलि आइहाल्थेँ नि।
लोकल माछा लिएर आउनु है भनेर मैले भनेको कि।
Flight day.
अब हामी निस्किन लागेको, बाई गरिदियो। बाई मैले चाहिँ बाई गर्नु अहिले त भिडियो नबनाएको।
Bye bye.
Bye bye Nepal.
नजाऊ मन्जु।
गाडी आइपुगेर
आइसक्यो नि।
हेर्छु म हाँसी हाँसी बिदाई गर्छु ल। नल धेरै भिडियोमा फेरि क्याप्चर हुन्छ, त्यही हेर्दै बसिरहला फेरि साथीहरू। ल मेरो बहिनी जान लाग्यो, के गर्ने त अब। सिङ्गापुर गएर
कहाँ थियो
11 बजे जा भनेर, 11 बजे जा भने अरे भन्छ। साथीहरू हेर्नु न हाम्रो बाबालाई के भयो यहाँ, एकदम टेन्सन भयो जस्तो गाइस। यहाँ मेरो बाबालाई हिजोबाट भात खानु नपाएर एयरपोर्टमा हामीले भेटेको बिहान भएर बजेमा।
हाँसो मिठो, हाँसो मिठो कसको भन्ने मेरो बाबा। 2 दिन भयो अरे गाँठे भात नखाएको, अनि नारायणघाटबाट आएको रे, काठमाडौँमा हराउनु भयो अरे, एयरपोर्टमा आएर अलमल्ल पर्नु भयो अरे।
अरे। अब उसको भ्याएपछि हामी होइन अब के गर्ने र,
हामी जाने। हाम्रो मेरो गेट बीबाट हो, त्यही भएर यहाँ एकछिन टाइम लाग्छ, झोला बोक्दैछु।
जाने मान्छेहरू जान्छ, के गर्ने हामी पो है। रलमल्ल बिचरा मेरो नानी रुँदै कहाँ राम्रोसँग जाऊ।
उयो ट्याक्सीले नै हाम्रो मर्म बुझिदियो।
यहाँ माइजू यहाँ B1 गेटबाट जाने रे, ऊ नानी A1बाट गयो। गाइजहरू अब चाहिँ हामी एयरपोर्टबाट जान लाग्यो। तपाईँको कोसिन छ है। ल बाई गरिदियो ल सबैले, ल ल बाई एयरपोर्ट भने। अब कुनै बेला 5 वर्षपछि आम्ला हामी होइन। ल बाई बाई एयरपोर्ट गरिदेऊ न त यता,
बाई बाई एयरपोर्ट।
हामी सिङ्गापुर जान्ला।
सिङ्गापुर जाँदैछौँ, त्यही भएर यतापट्टि निस्किएको क्या।
यसरी ल कलाकारज्यू झोला बोकेर हिँडेछ।
यता नदेखा म झोला मार्छु। यो भाग नहाल है, यो भाग नहाल है।
झन् त्यही भएको दुई तिनचोटि दोहोऱ्याइ दोहोऱ्याइ हाल्ने।
लड्नु लाग्यो भने सामान गयो ल ल अब गर्छ बरु एकछिन।
ल ल बाई, अब सिङ्गापुर जाने होइन।
Bye bye.
आमा झोला हेर्न। सिगानेपुर। ल गाइजहरू, ल बहिनी राम्रोसँग जा। ल हामी त एकदम खुसी छु,
यो बसमा कस्तो चढ्न मन लाग्यो।
खुसी भएर जा होइन।
सुन्धारा जान्न पऱ्यो फेरि। सुन्धारा जान्न मारिन्छ त ल।
ल हाम्रो गाइजहरू
के भयो? यहाँ हाम्रो बाबा
कुरन दास सर हो है गाइज, हाम्रो कुरन दास सर।
यहाँ मेनो, यहाँ मेनो।
गाइज हामी चाहिँ अब सुन्दर जान लाग्छ है।
यहाँ बाबाले
सुनवाला भएको धारामा जानु।
आमा त्योहरू यो चाहिँ धरारा हो। मेरो बहिनीले चाहिँ यो धरारालाई के भने अरे, कार छ भने अरे धरारा।
धरा र धरानमा छ होला सोधे।
यत्रो ठुलो धरारा देखाएको छु अघि नैबाट, कहाँ हो गाउँ रे धरारा त सिधा हुन्छ भने गाइज धरारा त सिधा हुन्छ भने यो सिधा होइन त, यो बाङ्गो हो त।
धरारा के धरानमा छ भनेर सोचिरहेको कि
यसले के जाने धराना के, ए धराना धरारा के धरानमा छ भनेदेखि देखाइदिएको।
त्यही भएर धरारा कहाँ छ अरे। अब हामी अब यही भित्र जाने हो।
यस्तो हँसायो क्या मेरो बहिनीले। अब चाहिँ म सायद धेरै भिडियो बनाउँदिनँ होला साथीहरू, किनभने हजुरहरूले अस्तिको भिडियोमा पनि देखिसक्नु भइसक्यो। मेरो मोबाइलमा चार्ज पनि छैन, हामी चितवन पुग्नुपर्छ नि त अझै। सो गाइज अलिअलि क्लिपहरू देखाउँछु।
यसो राउन्ड मारेर हिजो रे हेर्दै हात मन त गयो जाने होला।
गाइज हामी चाहिँ अब खाना, कोही खाना खाने कोही रोटी खाने, हामी चाहिँ मोमो र चाउमिन खाने हो।
ऊ दिदीसँग पठाइदिनु नि दिदी बस्दैन एक दिन।
हामी चाहिँ अब घाममा गएर काटेर फ्राई गरेको अहिले छैन।
माइती।
साथीहरू अब चाहिँ हामी घर जान लाग्यौँ। बहिनीको चाहिँ फ्लाइट उडिसक्यो अरे होइन, उडिसक्यो अरे। अब चाहिँ हामी घर जान लाग्यौँ। सबै फ्यामिली बिचरा बहिनी एक्लै गयो, कति नरमाइलो लाग्यो होला बिचरा त्यसलाई।